चाहन्छु भने यो नेपाली जनताले सङ्घीय चाहेको होइन। सुन्नुहोस् है, यो हिजोको दिनसम्म जुन 62-63 आन्दोलन भइसके, जो हजुरको पहिलो र दोस्रो संविधानको जुन चुनाव भइसक्यो, त्यतिखेरसम्म हजुरको सङ्घीय भन्ने केही बजारमा केही तपाईँ थाहा पाउनुभयो? त्यो थाहा पाउनु एकाएक रातमा ल्याइयो। यो औँलामा गनिने केही प्यारासाइट जुका भन्छ क्या, जुकाले ल्याएको सङ्घीय हो। जुको हिन्दू धर्मनिरपेक्ष गरियो, त्यो पनि थिएन। यो स्वतः स्फूर्त हामी आफ्नो उसमा गरेर इन्डिभिजुअलबाट गोजाबाट गर्छौँ। हामीले कसैले पनि पेट्रोल हाल्ने अथवा ठुलो के भन्छ पैसा लगाएर यो गर्छौँ, मासु भात खुवाउने हामी होइन। हामी नेपाल कम्युनिस्ट पनि हामी स्वतः एउटा सर्वसाधारण नागरिक, यो देशमा हिन्दू राज्य हुनुपर्छ, यो देशमा राजा हुनुपर्छ, हाम्रो मूल्य र मान्यता राखेर प्रत्येक व्यक्तिले आफ्नै खर्चमा जानेछ। हामीले भनेको खर्च भनेको राष्ट्रिय झन्डा हो, राष्ट्रिय झन्डा स्वयं व्यक्तिले लिएर आउनेछ।
नैतिक समर्थन कुन कुन दलहरूले अहिले दिइराख्नु भएको छ यो 18 गतिको प्रदर्शनको सवालमा? नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा चाहिँ अन्य दलहरूको नैतिक समर्थन छ कि छैन?
बिल्कुल छ। अब मैले विभिन्न के अरे पार्टीसँग मैले कुरा गरिरहेको छु। अब ठ्याक्कै नाम नलिउँ। अब अहिले हाम्रो स्वतन्त्र नागरिक होइन, अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिइरहनु भएको छ। विभिन्न सङ्घ संस्थाको जस्तो हजुरको शिवसेना, हिन्दू जागरण, वैदिक सनातन आदि इत्यादि हाम्रो के भन्छ साथ दिइरहनु भएको छ। म हिजो भर्खरै मात्रै हाम्रो टिम गएर तुलसीपुरका विभिन्न व्यक्तिहरूसँग हामीले भेटघाट गऱ्यौँ।
तपाईँहरू त सङ्घीयता विरोधी भयो नि।
बिल्कुल बिल्कुल हामीले 14 अञ्चल 5 विकास क्षेत्र 75 जिल्ला भन्ने हाम्रो मान्यता छ, जो अहिले 7 प्रदेश र हजुरको यो 77 जिल्ला पनि हामीले मान्दै मान्दैनौँ र यो पनि हुने पनि यो केही सवालै छैन।
यो सम्भव छ, सम्भव छ। नारामा अथवा चाहिँ एउटा अन्तर्वार्ताको क्रममा भन्न त सजिलो छ, तर जनताको साथ तपाईँलाई हुन पर्यो नि। त्यो तपाईँले आफूले ल्याएको रोडम्याप, आफूले ल्याएको भिजनलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने सवालमा त जनताको प्रचण्ड साथ चाहियो। त्यो दर्शकवृन्द, यहाँहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। म विष्णु कुमार देवकोटा। दर्शकवृन्द, दाङ जिल्लामा राजतन्त्रका पक्षधरहरूले यही 18 गते बृहत र्यालीको आयोजना गर्दैछन्, अर्थात् राजतन्त्रको पक्षमा प्रदर्शन गर्दैछन्। यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको मुलुकमा अर्थपूर्ण रूपमा हेरिएको छ। राजगद्दीबाट च्युत गरिएका पूर्व राजा ज्ञानेन्द्र शाहका वंशज वा स्वयं ज्ञानेन्द्र शाहको के यो देशमा फेरि पुनर्बहाली सम्भव छ त? यो गम्भीर प्रश्न तपाईहरुमा छोड्दै म 18 गते दाङ जिल्लाको घोराईमा हुने प्रदर्शनका संयोजक केबी घरती मगर यति बेला हामीसँग प्रत्यक्ष बहसमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
केबीजी, के सम्भव देख्नुहुन्छ तपाईँले राजतन्त्रको पुनर्बहाली यो देशमा?
एकदमै म देख्छु र अहिले जुन नेपालमा भइरहेको जुन यो सरकारले जुन गरिरहेको जुन गतिविधि, महिला हिंसा, बलात्कार, भ्रष्टाचार आदि इत्यादि यहाँहरूले प्रश्न देख्नुभएको छ। मलाई जहाँसम्म लाग्छ हजुरले भर्खरै एउटा कुरो सोध्नु भन्नुभयो कि पूर्व राजा, हामीले पूर्व राजा भन्दैनौँ, हाम्रो राजा नै हो। त्यसले गर्दाखेरि जो हिजो राजाको पालामा जो जति पनि हाम्रो देशको विकास आदि इत्यादि भएको थियो, साह्रै राम्रो थियो, जनताले त्यो एक्सेप्ट गरेको थियो। तर अहिले आएर जो नेपाल दुई तिहाईको सरकार छ, उसले मोनोपोली गरेको छ। उसले के गरेको छ भने आफ्नो आसेपासेलाई नजिकलाई हजुरको जागिर खुवाउने अथवा राजनीतिक नियुक्ति गर्ने अथवा विभिन्न हजुरको भूमाफियातिर हजुर आदि इत्यादिमा लगाइरहेको छ। जनता एकदमै तल उसमा परिरहेको, मर्कामा परिरहेको छ। र अहिले आएर हिजोको दिनमा मानौ एकजना मान्छेले 13,000 रुपियाँ कर थियो, त्यो पनि अहिले 69,000 कर तिरेको छ। अहिले जनताको ढाड सेकिरहेको छ। अहिले यस्तो हुँदाखेरि अब जनताहरू पुरा तर्सी छन्। अलिकति यो जुन गणतन्त्र आइसकेपछि जनताले केही राहत पाउला भनेको साटोमा ठिक उल्टो भइरहेको छ। त्यसले गर्दाखेरि हामी हिन्दू राज्य एवं राष्ट्रता पुनर्स्थापना गर्ने हामी उसमा जमर्को लागिरहेको छौँ। यो 100% सक्सेस हुन्छ, यहाँहरूले चिन्ता मान्ने कुनै कुरै छैन।
सो केबीजी, यो कोभिड-19 को महामारीको अवस्थामा हामी छौँ। यो अवस्थामा हजारौँको सङ्ख्यामा मान्छेहरूलाई चाहिँ एउटा उनीहरूको स्वास्थ्यलाई जोखिममा पारेर यस्ता प्रदर्शन गर्नु औचित्यपूर्ण हुन्छ त?
यो कुरो साह्रै गम्भीर प्रश्न सोध्नुभयो, यसको लागि धन्यवाद छ। तर कुरो के छ भने अहिले आएर जो सामाजिक दूरीको भन्ने कुरो आइरहेको उसले सोके पनि कोरोनाले मर्दैन।
सो तपाईँलाई नैतिक समर्थन कुन कुन दलहरूले अहिले दिइराख्नु भएको छ यो 18 गतिको प्रदर्शनको सवालमा? नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा चाहिँ अन्य दलहरूको नैतिक समर्थन छ कि छैन?
बिल्कुल छ। अब मैले विभिन्न के अरे पार्टीसँग मैले कुरा गरिरहेको छु। अब ठ्याक्कै नाम नलिउँ। अब अहिले हाम्रो स्वतन्त्र नागरिक होइन, अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिइरहनु भएको छ। विभिन्न सङ्घ संस्थाको जस्तो हजुरको शिवसेना, हिन्दू जागरण, वैदिक सनातन आदि इत्यादि हाम्रो के भन्छ साथ दिइरहनु भएको छ। म हिजो भर्खरै मात्रै हाम्रो टिम गएर तुलसीपुरका विभिन्न व्यक्तिहरूसँग हामीले भेटघाट गऱ्यौँ। उहाँसँग हाम्रो सकारात्मक ऊ आएको छ र आउँदो 18 गते जुन हामीले भनेका छौँ हिन्दू राज्य एवं राष्ट्रता पुनर्स्थापना अभियानको जुन हाम्रो लागेका छौँ, यो जसरी पनि हामीले सफलतापूर्वक गर्नेछौँ र सभ्य र भव्य गर्नेछौँ। यहाँको यो मिडियाले पनि एउटा राम्रो किसिमको एउटा सन्देश दियोस् भन्ने मेरो एउटा आग्रह छ।
तो केबीजी, तपाईँले त्यो प्रदर्शन गर्ने बेलामा लिनुपर्ने र पुरा गर्नुपर्ने कानुनी प्रक्रियाहरू पुरा गर्नु भएको छ कि छैन? जस्तो कि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिने, जिल्ला प्रहरी कार्यालयलाई चाहिँ एउटा जानकारी दिने, यस्तो किसिमको चाहिँ भूमिका गर्नुभएको छ कि छैन? कि भोलि बिहान 18 गते कुनै कारणवश तपाईँको प्रदर्शनमा प्रहरी प्रशासनको तर्फबाट हस्तक्षेप भएर कार्यक्रम नहुने स्थिति पनि आउने हो कि?
त्यो हस्तक्षेप आउला नआउला त्यो भोलिको दिनमा पाटो कुरा भयो। तर हामीले यदि प्रशासनले हस्तक्षेप गरे पनि हामीले एउटा सानो एउटा समिति बनाएको छौँ। त्यसमा विभिन्न साथीहरू हुनुहुन्छ, जस्तो त्यहाँ भोलानाथ योगी हुनुहुन्छ, त्यसमा हजुरको बन्सी कुमार शर्मा हुनुहुन्छ, टोब्बा शाह हुनुहुन्छ, विभिन्न लगायतको एउटा कमिटी छ। यदि हस्तक्षेप गरे त्यो टिमले गएर उहाँ गएर सहकार्य डिल गर्नेछ र मलाई जहाँसम्म लाग्छ हस्तक्षेपको हामीले प्रतिकार पनि गर्ने तयार छौँ।
भनेपछि तपाईँहरूले यदि हस्तक्षेप भयो भने त्यसको प्रतिकार पनि तयार हुनुहुन्छ।
प्रतिकार गर्ने हामी तयार छौँ।
ओके केबीजी, जस्तो तपाईँको त्यो प्रदर्शनमा, त्यो र्यालीमा चाहिँ भनौँ न नम्बर अफ पिपल जस्तो कतिजनाको सङ्ख्यामा चाहिँ उपस्थित हुने तपाईँहरूले आकलन गर्नुभएको छ?
हाम्रो एबाउट नेट 1500 भन्दा 2500 हाम्रो मोटरसाइकल र्याली, मोटरसाइकल साथीहरू हुन्छ र हाम्रो पैदल पनि हुन्छ। र मेरो यसै यही च्यानलबाट म एउटा केही आह्वान गर्छु, के अपिल गर्न चाहन्छु भने सम्पूर्ण दङ्गाली वासीहरूमा अहिलेको यो जुन समय आएको छ, यो जुन गणतन्त्र हामी खारेज गर्छौँ, के अरे हिन्दू धर्मलाई हामीले के भन्छन् घोषणा गर्छौँ र हामी राजालाई फर्काउँछौँ। हाम्रो ठुलो यो अभियान छ हजुरको।
भनेपछि तपाईँहरू त सङ्घीयता विरोधी भयो नि।
बिल्कुल बिल्कुल हामीले 14 अञ्चल 5 विकास क्षेत्र 75 जिल्ला भन्ने हाम्रो मान्यता छ, जो अहिले 7 प्रदेश र हजुरको यो 77 जिल्ला पनि हामीले मान्दै मान्दैनौँ र यो पनि हुने पनि यो केही सवालै छैन।
यो सम्भव छ नारामा अथवा चाहिँ एउटा अन्तर्वार्ताको क्रममा भन्न त सजिलो छ, तर जनताको साथ तपाईँलाई हुन पर्यो नि। त्यो तपाईँले आफूले ल्याएको रोडम्याप, आफूले ल्याएको भिजनलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने सवालमा त जनताको प्रचण्ड साथ चाहियो। त्यो साथ तपाईँहरूले पाउने कसरी पाउने?
बिल्कुल बिल्कुल हजुरले हेर्नु भएको छ भर्खरै विभिन्न जिल्लामा हेर्नुहोस्, झापामा गएर हेरिराख्नुहोस्, तपाईँले हजुरको पोखरामा हेर्नुहोस्, विराटनगरमा हिजो भर्खर मात्रै नेपालगञ्जको ठुलो एउटा र्याली थियो, बुटोलमा भयो। त्यस्तै किसिमको हामीले पनि दाङमा गर्दैछौँ र जनताले थाहा पाइसकेका छन् कि यो सरकार घुसिया हो, भ्रष्टाचार हो, बलात्कारी हो आदि इत्यादि हो। त्यसले गर्दाखेरि हामी यो नेपाल हिन्दू राज्यलाई घोषणा गर्छौँ, राजा फर्काउँछौँ। यो हाम्रो मूल अभियान हो र हामी गर्छौँ।
जस्तो तपाईँहरूको कार्यक्रममा यदि गणतन्त्रका पक्षधर व्यक्तिहरूको घुसपैठ भएर भोलि बिहान अप्रिय घटना घट्यो भने त्यसको जिम्मा कसले लिने?
हामीसँग हजुरको करिबहरू 400-500 हामीसँग भोलिन्टियर साथीहरू, स्वयंसेवक साथीहरू छ। हामीले यसरी गरिरहेको छौँ। त्यस्तो घुसपेट भयो भने त्यो जिम्मा हामी स्वयं ल्याउँछौँ र त्यस्ता घुसपेट कोही कतैबाट हामीले सूचना पायो भने हामीले तत्काल त्यसलाई पक्रेर हाम्रो उसमा राख्नेछौँ।
कस्टडीमा, तपाईँले आफ्नो कस्टडीमा राख्नु।
बिल्कुल बिल्कुल बिल्कुल
ओके, अब अलिकति आर्थिक म्यानेजमेन्टतिर पनि जाउँ। तपाईँहरूले भनौँ न एक प्रकारले भन्ने हो भने विश्व हिन्दू महासङ्घको पैसा करोडौँ करोड पैसा खुवाएर यसै गरी चाहिँ भारतबाट समेत मान्छेहरू झिकाएर प्रदर्शन भइरहेछ, ती मान्छेहरू नेपाली होइनन् भन्ने किसिमको आरोप छ तपाईँहरूमाथि, सत्य हो?
यो सरासर झुट्टा हो। हामी स्वतः स्फूर्त हामी आफ्नो उसमा गरेर इन्डिभिजुअलबाट गोजाबाट गर्छौँ। हामीले कसैले पनि पेट्रोल हाल्ने अथवा ठुलो के भन्छ पैसा लगाएर यो गर्छौँ, मासु भात खुवाउने हामी होइन। हामी नेपाल कम्युनिस्ट पनि होइन। प्रत्येक व्यक्तिले आफ्नै खर्चमा जानेछ। हामीले भनेको खर्च भनेको राष्ट्रिय झन्डा हो, राष्ट्रिय झन्डा स्वयं व्यक्तिले लिएर आउनेछ। पेट्रोल 1-1.5 लिटर लाग्ला त्यो पनि स्वयं हुन्छ। हाम्रो खर्च भनेको अलिकति माइकिङ 1-2 दिनमा माइकिङ गर्ने हो र ब्यानर हो। 5-7 हजारभन्दा हाम्रो बढी खर्च हुँदैन। हामीले आर्थिक पनि सङ्कलन गर्दैनौँ, कतैबाट हामीले परिचालित पनि भएनौँ, हामी स्वयं गरेका छौँ।
स्वतःस्फूर्त हामीले गरिरहेका छौँ।
जस्तो तपाईँहरूको जो पोखरामा यसै गरी चाहिँ के भन्छ नेपालगञ्ज लगायतका सहरहरूमा प्रदर्शन भयो, 500-700को सङ्ख्याभन्दा बढी मान्छेहरू भएनन् भनेर चाहिँ खिसीट्युरी गरिरहेछन् तपाईँहरूलाई।
म मिडियामा विष्णु देवकोटाज्यूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने यो मिडिया पनि धेरै किसिमको हुन्छ हजुर, यसमा पनि घुसपेट हुनसक्छ। अब हजुर अन्यथा नहोस्, जस्तो हजुरको सङ्घीय के भन्छन् एक्सप्रेस अनलाइन हुनुहुन्छ, हजुर एकदम निष्पक्ष तरिकाले इन्टरभ्यू लिइरहनुपर्छ। कतै कतै के भइरहेछ भने मिडियाले पनि के छ भने हजुरको डाइभर्ट गरिदिरहेको हुन्छ। त्यसले गर्दाखेरि जुन नेपालगञ्ज हेर्नुभयो त्यो 500-700 दिनु हजारौँ दसौँ हजारको उसमा थियो हजुरको, हेर्नुभयो पोखरामा हेर्नुभयो, विराटनगरमा भयो, वीरगञ्ज हेर्नुभयो, बुटोलमा पनि हेर्नुभयो, र त्यस्तै किसिमको हामीले दाङमा नि गर्ने हाम्रो एकदमै हाम्रो
तपाईँहरूले चाहेको सक्रिय राजतन्त्र जो 2046 सालभन्दा अगाडिको होइन, त्यस्तो खालको चाहिँ सम्पूर्ण शक्ति चाहिँ राज्य सत्ताको सम्पूर्ण शक्ति राजामा नै निहित हुने खालको हो कि अथवा चाहिँ सिम्बोलिक जो चाहिँ बेलायतको जस्तो होइन, एउटा संविधानले बाँधेको उसको भाषण समेत संसदले चाहिँ अनुमोदन गरेर चाहिँ फ्ल्यास गर्न पाउने, ऊ कहाँ जाने, के गर्ने, के खाने सम्मका कुराहरू चाहिँ नियन्त्रित हुने हुन् कि अथवा चाहिँ ठ्याक्कै तुलसी गिरीलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाउने खेल हो?
होइन, त्यो होइन, त्यो गलत चिज हो। हाम्रो संवैधानिक राजतन्त्र हुन्छ हजुरको, हिन्दू राज्य हुन्छ। हामीले सकेसम्म सर्वहारा जति गरिब छन् त्यसलाई कसरी माथि उठाउनुपर्छ, त्यो उठाउने हाम्रो लक्ष्य हो। यहाँहरू आएर विभिन्न किसिमको कुराहरू टिका टिप्पणी हुन्छ होइन, त्यसलाई थाती राखेर हाम्रो देश र राजाप्रतिको दायित्व के हो जनताले बुझ्नुपर्छ, त्यो तपाईँ हामीले पनि बुझेका छौँ।
भनेपछि 2007 सालमा भएको नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सशस्त्र क्रान्ति, 36 सालमा भएको क्रान्ति, यसै गरी तपाईँको चाहिँ 46 सालमा भएको होइन, यो पछिल्लो समयमा 62-63 को वसन्त क्रान्ति, यसमा जनताको सहभागिता थिएन, अहिले मात्रै तपाईँहरूले जनतालाई उचाल्दै हुनुहुन्छ भनेर भन्न खोज्नु भएको।
गुड। अब म के भन्न चाहन्छु भने यो नेपाली जनताले सँगै चाहेको होइन, सुन्नुहोस् है। यो हिजोको दिनसम्म जुन 62-63 आन्दोलन भइसके, जो हजुरको पहिलो र दोस्रो संविधानको जुन चुनाव भइसक्यो, त्यतिखेरसम्म हजुरको सङ्घीय भन्ने केही बजारमा केही तपाईँ थाहा पाउनुभयो, त्यो थाहा पाउनु एकाएक रातमा ल्याइयो। यो औँलामा गनिने केही प्यारासाइट जुका भन्छ क्या, जुकाले ल्याएको सङ्घीय हो हजुरको। हिन्दू धर्मनिरपेक्ष गरियो, त्यो पनि थिएन। यो जुन हिजोको दिनमा त्यो के भन्छन् प्रचार प्रसारको त्यो दोस्रो त्यो निर्वाचन भइरहेको थियो, के अरे भन्छन् दोस्रो संविधानको चुनाव भइरहेको थियो, त्यतिखेर हजुरको यो सङ्घीय र धर्मनिरपेक्ष पनि के शब्द आएको थियो, आएको थिएन। एकाएक रात यो विदेशीको चलखेल भएर आएको हो, जनताले फालेको होइन, सीमित व्यक्तिले सीमित फाइदा भएर लिएको हुनाले
त्यसो भए तपाईँलाई एउटा प्रश्न, जस्तो पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष नीति निर्देशनमा तपाईँहरू चल्नु भएको छ अहिले?
यो बिल्कुल होइन। म पूर्व राजा भन्दैन, उहाँ हाम्रो राजा हो, हामीले पूर्व भन्ने शब्द होइन। अब कुनै साथीहरूले अझ जस्तो यहाँले भन्नुभयो पूर्व भन्दाखेरि मलाई घृणा लाग्छ, किन भनेपछि राजा कहिले पनि पूर्व हुँदैन, राजा राजा हो। यसलाई हामीले अब कसरी व्याख्या गर्नुहुन्छ, हजुरले कसरी यसलाई अब गर्नुहुन्छ, राजा कहिले पनि पूर्व हुँदैन। त्यसले गर्दा राजालाई, मैले राजालाई चिन्छु, राजाले मलाई चिनिबक्सिन्न, तर हामी जनता हो, यो राष्ट्रका जनता हो। हामीले यो नेपालमा हिन्दू राज्य तथा राजसत्ता पुनर्स्थापना गर्छौँ, हाम्रो लक्ष्य पनि त्यही हो।
18 गतेको तपाईँहरूको प्रदर्शनमा पारस शाह पनि आउने कुरा छ। तपाईँको भाषामा क्राउन प्रिन्स पारस, हाम्रो भाषामा चाहिँ पूर्व राजकुमार भनौँ होइन, उहाँ आउने कुरा छ भनेर मिडियामा आइराखेको छ भने पारस शाह दाङ आउने कार्यक्रम छ कि छैन?
मेरो जानकारीमा छैन, उहाँ आइबक्सिन्न। पूर्व राजा भन्दा पनि अब युवराज धीराजको जुन नाम लिएपछि पारस विक्रम शाह उहाँ आइसन्न। अब हामीले भनेको स्वतः पुरा स्वतन्त्र नागरिक, स्वतन्त्र जनता, व्यापारी, मजदुर, शिक्षक, महिला सबै गरेर यो हाम्रो जुन लक्ष्य छ यसलाई हामीले पुरा गर्छौँ। यहाँ यसमा पारस सरकारको सवारी हुँदैन।
जस्तो तपाईँको कार्यक्रममा अब एउटा शङ्का के जस्तो अब बाइक भएका उरुन्ठेउले केटाहरू मात्रै चाहिँ त्यहाँ हा हो गरेर चाहिँ अब यो गणतन्त्रलाई फालेर चाहिँ राजतन्त्र पुनर्स्थापना गर्छौँ भन्ने यो दिवा स्वप्न हो जस्तो लाग्दैन र केपीजी?
यहाँले जुन उरुन्ठेउले केटाहरू भन्नुभयो त्यो शब्द अलिकति मलाई अलि असह्य भयो, त्यो भन्नु हुँदैन। किनभने साथीभाइहरू जुन हाम्रो युवा साथीहरूले नै यो अहिलेको जुन हाम्रो कार्यक्रम छ 18 गते, उहाँलाई हामीले के एउटा अपिल गरेका छौँ भने स्वतः स्फूर्त हजुर यहाँ आउनुहोस्, एउटा राष्ट्रिय झन्डा जति हुन्छ 1-1.5 लिटर तपाईँले आउनुहोस्, यत्रो गर्नुमा चाहिँ देशको लागि एक दिन 2 घन्टाको लागि तपाईँले योगदान दिनुहोस्, समय दिनुहोस् भन्ने हाम्रो अपिल छ। र यसमा सम्पूर्ण हजुर पनि आउन सक्नुहुन्छ। मिडियाले म यहीँबाट के अरे अपिल गर्छु, अनुरोध गर्छु त्यस कार्यक्रममा सहभागी भइदिनुको लागि। र यसमा सम्पूर्ण दङ्गालीवासी भनौँ, उहाँहरूले मैले फेरि पुनः म हार्दिक अपिल गर्दै
तपाईँको कार्यक्रममा जिल्ला बाहिरबाट मान्छेहरू आउँछन् कि आउँदैन?
आउनुहुन्छ, नेपालगञ्जदेखि आउनुहुन्छ, अरू के हजुरको रोल्पाबाट, प्युठानबाट, रुकुमबाट, के सल्यानबाट, नजिक नजिक छिमेकी जिल्लाबाट आउनुहुन्छ।
भनेपछि मास देखाउनलाई तपाईँले बाहिरबाट मान्छे बोलाउँदै हुनुहुन्छ भन्ने कुरा त प्रमाणित हुन लाग्यो नि।
मास होइन कि हामीलाई यो देशमा हिन्दू राज्य र राज संस्था पुनर्स्थापन हुनुपर्छ, हाम्रो यो अभियान हो, यो अभियानले सफल सक्सेस गर्नुपर्छ भन्ने हाम्रो मान्यता। मासले गर्ने फाल्ने कुरा हो। अहिले आएर हिजोको के अरे 19 दिने जुन आन्दोलन थियो त्यतिखेर के अरे कमिसनरले के गरिरहेको थियो, घर घरबाट के गरिरहेको थियो, जबरजस्ती लिएर आउँथ्यो, होइन भने मैले के अरे भौतिक कारवाही गर्छु भन्थ्यो। हामी त्यस्तो गर्दैनौँ। हामीले एउटा के अनुरोध गर्छौँ भनेपछि हजुरको स्वतःस्फूर्त आउनुहोस्, हामीले कुनै धाक धम्की त्रास दिँदैनौँ। हिजोको दिनमा
ओके, 18 गतेको कार्यक्रमको मोडालिटी भनिदिनुहोस् न, कति बजे घोराई गइपुग्ने, कहाँदेखि र्याली सुरु हुन्छ, त्यो कार्यक्रमको मोडालिटी भनिदिनुहोस्।
धन्यवाद। हामी त्यहाँ 11:30 बजे ट्राफिक चोकमा हामी जम्मा हुन्छौँ। त्यहाँ भइसकेपछि राप्ती उपक्षेत्रको जुन बाटो छ त्यहाँ हुँदै हुँदै नयाँ बजार, नयाँ बजारको त्रिमूर्ति जुन शाही सेना अहिले नेपाल सेना भन्छ त्यहाँ पुग्छौँ। त्यहाँ हामी टर्न गरेपछि त्रिभुवन पार्क अहिले लखन पार्क भन्छ, त्यो हामीले के भन्छ त्यहाँदेखि पछि बाल मन्दिर, बाल मन्दिर दामोदर चोक, दामोदर चोकदेखि हजुरको तुलसीपुकुर चोक जुन घोराको चोक छ त्यहाँ गएर हामीले एउटा कोण सभा गर्छौँ, त्यसपछि हामी विसर्जन गर्छौँ।
त्यो कोण सभालाई सम्बोधन गर्नका लागि तपाईँहरूको केन्द्रीय नेताहरू आउँदै हुनुहुन्छ कि तपाईँको जिल्लागत नेताहरूले मात्रै सम्बोधन गर्ने हो?
अब हामीले जिल्लाकै गर्छौँ, होइन जिल्लाकै साथीहरूले सम्बोधन गर्नुहुन्छ। हामीले धेरै वक्ता राखेका छौँ, त्यहाँ कुनै भाषण भूषण गर्दैन होइन। हाम्रो एउटा सन्देश भनेको के हो भने नेपालमा फेरि म दोहोऱ्याएँ, हिन्दू राज्य र राष्ट्रता कसरी हामीले फर्काउन सक्छौँ त्यसको हाम्रो मूल हाम्रो दायित्व हो। त्यसले गर्दा हामीले भाषण भूषण भन्दा हामीले काम गरेर देखाउने चिज हो।
दङ्गाली जनताहरूलाई केही सन्देश छ अन्तमा?
अन्तमा म दङ्गाली साथीहरूलाई म के भन्न चाहन्छु भने 18 गते हुन गइरहेको जुन हाम्रो मोटरसाइकल र्याली सभ्य र भव्य सफल पारिदिनुको लागि सम्पूर्ण दङ्गालीवासी मोटरसाइकल भएका मोटरसाइकल अथवा गाडी भएका गाडी एक एकवटा झन्डा लिएर त्यहाँ सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, यही 18 गते दाङको घोराईमा राजावादीहरूले राजतन्त्रको पुनर्बहाली गर्दै बृहत प्रदर्शनको कार्यक्रम राख्नु भएको छ। यसै सिलसिलामा हामीले सो प्रदर्शनका जिल्ला संयोजक केबी घरती मगर सङ्घको एक्सक्लुसिभ कुराकानीलाई तपाईँहरूको बीचमा राख्यौँ। राजावादीहरूको राजतन्त्र फर्काउने यो महाअभियानलाई तपाईँले कस्तो रूपमा लिनुभएको छ, जस्तो रूपमा लिनुभएको छ त्यस्तै तपाईँले चाहिँ हामीलाई कमेन्ट मार्फत जानकारी गराउन अनुरोध गर्दै क्यामेरामा जीवन ओलीको साथमा सङ्घीय एक्सप्रेसबाट म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।